हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। देशभर 2942 जना कोरोना संक्रमित थपिए। अब कोरोना संक्रमितको उपचार आफ्नै खर्चमा सरकार पछि हट्यो। सर्वत्र आलोचनापछि सांसदहरूले धमाधम दशैं भत्ता नलिने घोषणा गर्दै। अब बस चढ्दा पनि फेस सिल्ड अनिवार्य। र उदयपुरमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2942 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो अवधिमा 14,875 जनाको नमुना परीक्षण गरेको जनाएको छ। यो समेत देशभर हालसम्म संक्रमित हुनेको संख्या 1,32,246 पुगेको छ। आज 2326 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। अहिलेसम्म कुल 92,166 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। हाल देशमा 39,341 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल 12,933 जना संस्थागत आइसोलेसनमा र 36,408 जना होम आइसोलेसनमा रहेको उहाँले बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को परीक्षण र उपचार अब आफ्नै खर्चमा गर्नुपर्ने भएको छ। सरकारले आर्थिक रूपमा विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण भएमा मात्र परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको हो। उनीहरूले पनि कोरोना बीमा गरेको भए परीक्षण र उपचार खर्च बीमा रकमबाट कट्टा गरिनेछ। अन्य सबै व्यक्तिको परीक्षण तथा उपचार व्यक्तिको आफ्नै खर्चमा गर्ने गराउने निर्णय भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। उनका अनुसार यो निर्णयमा सरकारी, गैर सरकारी तथा निजी अस्पतालहरूमा कार्तिक 2 गतेदेखि नै लागू हुने भइसकेको छ। कोरोना संकटको समयमा पनि दशैं भत्ता लिएको भनी सर्वत्र आलोचना हुन थालेपछि सांसदहरूले धमाधम भत्ता नलिने घोषणा गर्न थालेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले यसअघि नै भत्ता नलिने घोषणा गर्नुभएको थियो। त्यसपछि आज सांसद तथा पूर्व गृहमन्त्रीद्वय भीम रावल र जनार्दन शर्माले पनि दशैं भत्ता बापतको रकम नलिने घोषणा गरेका छन्। आज बिहान ट्विट मार्फत नेकपा सांसद रावलले खातामा भत्ताको रकम राखिएको थाहा पाएको बताउँदै आफ्नो खाताबाट रकम कट्टा गर्न आग्रह गर्नुभएको छ। सांसद रावलले लेख्नु भएको छ, खातामा भत्ताको रकम राखिएको थाहा पाइयो। हालको विषम स्वास्थ्य चुनौती र आर्थिक कठिनाईलाई मनन गरी कुनै पनि जनप्रतिनिधिले दशैं भत्ता नलिने व्यवस्था गरियो। सांसद रावलले दशैं भत्ता फिर्ता गर्ने सामाजिक सञ्जालबाट घोषणा गरे पनि सांसद सचिवालयलाई निवेदन भने दिनुभएको छैन। सांसदहरूले औपचारिक रूपमा निवेदन दिएमा दशैं खर्च बापतको रकम फिर्ता गरिने सांसद सचिवालयले जनाएको छ। यस्तै नेकपाका अर्का सांसद जनार्दन शर्माले कोरोना भाइरसको महामारी चलिरहेको बेला सांसदहरूलाई भत्ता दिने रकम भेन्टिलेटर किन्नका लागि खर्च गर्नुपर्ने बताउनु भएको छ। उहाँले आफूले पाएको दशैं भत्ता बापतको रकम एक बिरामीको उपचारमा खर्च गर्ने पनि जानकारी दिनुभएको छ। महामारीका बेला पनि संघीय सांसद र प्रदेशसभा सदस्यहरूले दशैं भत्ता बापतको रकम लिएको भन्दै आलोचना भइरहेको बेलामा सांसद शर्माले यस्तो धारणा आएको हो। प्रतिनिधि सभा सदस्य शर्माले ट्विटमा लेख्नु भएको छ, कोरोनाको महामारी हाम्रो मुख्य समस्या हो। यस्तो बेला दशैं भत्ता सांसदहरूलाई दिनुभन्दा भ्यान्टिलेटर किनौँ। संघीय सांसद सचिवालयबाट सांसदहरूले दशैं भत्ता बापत एक महिनाको पारिश्रमिक बराबर रकम प्राप्त गरेका छन्। सांसदहरूले प्रत्येक महिना 64,070 रुपैयाँ प्राप्त गर्छन्। प्रत्येक सांसदलाई अधिकृत सरहको सुविधा पाउने गरी एकजना स्वकीय सचिव राख्न पाउने सुविधा छ। सांसदका स्वकीय सचिवलाई पनि दशैं भत्ता दिइएको छ। सांसदहरूलाई 2076 सालदेखि दशैं भत्ताको व्यवस्था गरिएको हो। त्यस पहिला उक्त व्यवस्था थिएन। सांसद सचिवालयले सांसदहरूलाई दशैं भत्ता दिएको भनी सर्वत्र आलोचना भइरहेको छ। विशेष गरी मिडिया र सामाजिक सञ्जालमा यसको व्यापक विरोध भइरहेको छ। संघीय कानुनमा सांसदहरूले घर बहाल, बिजुली, पानी, सञ्चार खर्च, बैठक भत्ता र भ्रमण भत्ता पाउने व्यवस्था भए पनि दशैं खर्च सम्बन्धी व्यवस्था छैन। अब सार्वजनिक गाडीमा चढ्ने यात्रुले पनि फेस सिल्ड लगाउनु पर्ने भएको छ। यातायात व्यवस्था विभागले बस चढ्नु अघि फेस सिल्डको व्यवस्था यात्रु आफैले गर्नुपर्ने बताएको छ। सरकारले गत असोज 26 गते नै सार्वजनिक सवारी सिट क्षमताको पुरै यात्रु बोक्न पाउने निर्णय गरेको थियो। त्यसपछि बसमा यात्रुहरू सबै सिटमा बस्न थालेका छन्। यसले गर्दा भौतिक दूरी कायम हुन नसक्ने भएकाले फेस सिल्ड अनिवार्य गरिएको विभागका निर्देशक तथा प्रवक्ता लोकनाथ भूषालले बताए। यात्रुले विगतबाटै जसरी मास्क अनिवार्य रूपमा आफैले लगाउँदै आएका छन्, अब फेस सिल्ड पनि अनिवार्य रूपमा लगाउनु पर्नेछ। उनले भने, यो व्यवस्था सार्वजनिक सवारीबाट महामारी फैलिने जोखिम कम हुनेछ। उनले यात्रु आफै आफ्नो स्वास्थ्यप्रति सचेत हुनुपर्ने पनि बताए। बसमा यात्रा गर्दा मास्क लगाउने, सेनिटाइजर पनि लगाइराख्ने र फेस सिल्ड पनि अनिवार्य रूपमा प्रयोग गर्ने लगायतका सावधानी अपनाए कोरोनाबाट जोगिन सकिने उनले बताए। अहिले विमानमा पनि फेस सिल्ड अनिवार्य गरिएको छ। विभागले फेस सिल्ड प्रयोग गर्नुपर्ने लगायतका नियमहरू परिमार्जन गरेर निर्देशिका जारी गर्ने तयारी गरेको छ। विभागले सबै सिटमा यात्रु बोक्न पाइने नियम भएकाले बढी भाडा नतिर्न यात्रुलाई आग्रह गरेको छ। सरकारले यसअघि आधा सिटमा मात्रै यात्रु बोक्दा साबिकको भाडामा 50% सम्म भाडा बढी लिन पाउने व्यवस्था गरेको थियो। तर विभागले एक सूचना जारी गर्दै सो नियम खारिज भइसकेको र साबिककै दरमा भाडा लिनुपर्ने बताएको छ। र सिद्धिचरण लोकमार्ग अन्तर्गत उदयपुरको कटारी नगरपालिका 14 भदौरेमा गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 3 जना घाइते भएका छन्। घाइतेहरूको अवस्था गम्भीर छ। भैरहवाबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बा 20 च 7171 नम्बरको स्कर्पियो कार शनिबार राति 11:55 दुर्घटनामा परेको प्रदेश ट्राफिक प्रहरी प्रमुख एसपी सञ्जीव शर्मा दासले जानकारी दिए। गाडी सडकबाट करिब 900 मिटर तल खसेको छ। दुर्घटनामा मृत्यु भएका मध्ये 2 जनाको पहिचान खुलेको छ। दुर्घटनामा परेर ओखलढुङ्गा माने भन्ज्याङ 9का 30 वर्षीय रामबहादुर सार्की र 26 वर्षीय कर्णबहादुर सार्कीको घटनास्थलमै मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। मृतक अन्य 3 जनाको पहिचान हुन बाँकी छ। दुर्घटनामा मृत्यु भएका मध्ये अन्दाजी 30-32 वर्षका पुरुष, 30-35 वर्षका पुरुष र अर्की 30-35 वर्षकी महिलाको पहिचान खुलेको छैन। पहिचान नखुलेका 3 जनाको घटनास्थलमै ज्यान गएको हो। ट्राफिक प्रहरी उपरीक्षक दासका अनुसार ब्रेक फेल भएर स्कर्पियो दुर्घटना भएको हुन सक्ने आशंका गरिएको छ। दुर्घटनामा परेर ओखलढुङ्गाको माने भन्ज्याङ 9की 28 वर्षीय कुमारी सार्की र 22 वर्षीय कल्पना सार्की र स्कर्पियो चालक रूपन्देही मधुबलिया 4 का 28 वर्षीय पवन खड्का गम्भीर घाइते भएका छन्। घाइतेलाई कटारी अस्पताल हुँदै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि पठाइएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। देशभर 2942 जना कोरोना संक्रमित थपिए। अब कोरोना संक्रमितको उपचार आफ्नै खर्चमा सरकार पछि हट्यो। सर्वत्र आलोचनापछि सांसदहरूले धमाधम दशैं भत्ता नलिने घोषणा गर्दै। अब बस चढ्दा पनि फेस सिल्ड अनिवार्य। र उदयपुरमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला।
यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।